यही मिति 2081 जेठ 19 गतेका दिन काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 ले आयोजना गरेको जेष्ठ नागरिक बनभोज कार्यक्रममा जेष्ठ नागरिकको सम्मानको लागि बनभोज गराइएको र उहाँहरूलाई रमाइलोको साथसाथै जलविनायक दर्शन गराएर मिठो मिठो खानेकुरा खुवाएर जेष्ठ नागरिकहरूलाई टौडहसम्म यात्रा गराउने आयोजक वडा सदस्य हिरादेवी पोखरेलले बताउनु भएको छ। जेष्ठ नागरिकको स्वास्थ्य स्थिति बुझी चेक जाँचको लागि राम्रो व्यवस्था मिलाइएको पनि बताउनु भएको छ।
जस्तै आज यो बनभोज कार्यक्रममा चाहिँ विभिन्न ज्येष्ठ नागरिकहरूलाई बोलाएर विभिन्न मनोरञ्जन साथसाथै विभिन्न व्यवस्थाहरू मिलाएको छ। साथै स्वास्थ्यमा चाहिँ के कस्तो मिलाइदिएको छ आज?
पक्कै पनि यो वडा कार्यालयले यो जुन यो हाम्रो ज्येष्ठ नागरिकलाई चाहिँ यसरी बनभोज कार्यक्रम र भ्रमण कार्यक्रम अर्गनाइज गर्नुभयो, यो एकदमै सराहनीय कुरा हो। र यो हामी चाहिँ यसैको चाहिँ अब ज्येष्ठ नागरिकहरूलाई ल्याएपछि उहाँहरूको स्वास्थ्यलाई चाहिँ ध्यानमा राखेर चाहिँ यदि यहाँ केही त्यस्तो उहाँहरूको स्वास्थ्य सम्बन्धी केही चाहिँ उहाँहरूलाई समस्या भयो भने चाहिँ त्यसको हेरचाहको लागि हामी आएको हौँ। र अर्को कुरा चाहिँ म के भन्न थप्न चाहन्छु भने यसमा चाहिँ हाम्रो जहिले नै विश्व स्वास्थ्य संस्थानको स्वास्थ्यको परिभाषा अनुसार चाहिँ जहिले पनि मानिसको चाहिँ स्वास्थ्य भन्नाले शारीरिक स्वास्थ्य मात्र हुँदैन। यसमा चाहिँ तीन थरीको स्वास्थ्य हुन्छन्, एउटा शारीरिक स्वास्थ्य, अर्को हाम्रो भनेको मानसिक र अर्को आध्यात्मिक। यसरी बनभोज कार्यक्रम र यस्तो भ्रमण कार्यक्रम अर्गनाइज गर्यो भने विशेष गरी यस्तो ज्येष्ठ नागरिकहरूमा चाहिँ उहाँहरूको शारीरिक समस्या त हामी चाहिँ जहिले हाम्रो स्वास्थ्य सहरी प्रवर्धन केन्द्रमा हामी त्यहाँ जहिले तत्पर नै छौँ। उहाँहरूको शारीरिक केही समस्या छ भने चाहिँ उहाँहरू त्यहाँ सेवा लिन आउनुहुन्छ भने यसरी कार्यक्रम अर्गनाइज गर्दा चाहिँ उहाँहरूको चाहिँ आध्यात्मिक स्वास्थ्य र अर्को चाहिँ भनेको हाम्रो मानसिक स्वास्थ्यको पनि ख्याल राखिएको छ भन्ने चाहिँ बुझिन्छ।
जस्तै ओडामा चाहिँ स्वास्थ्यको के कस्तो व्यवस्था रहेको छ? जस्तै अहिले विभिन्न खालको भ्याक्सिनेसन प्रोग्रामहरू भइरहेको छ, हजुरहरूको ओडामा चाहिँ कहिले र कस्तो कस्तो बेलामा चाहिँ भ्याक्सिनेसनको कार्यक्रमहरू भइरहेको
धन्यवाद प्रश्नको लागि। हाम्रो चाहिँ सहरी स्वास्थ्य यो प्रवर्धनबाट चाहिँ यो जुन पनि अब हाम्रो यो राष्ट्रिय खोप कार्यक्रमहरू हुन्छ त्यस अन्तर्गत पर्ने सबै खोपहरू चाहिँ यो हामीले सुविधा दिइरहेका छौँ 32 वडाको हाम्रो यो जनताहरूलाई। र यसमा चाहिँ अब यो जुन राष्ट्रिय खोप कार्यक्रम चाहिँ हामी हरेक हप्ताको बुधबार बुधबार चाहिँ यो सबै खोप दिइरहेकै हुन्छौँ भने त्यस अन्तर्गत पनि अरू अरू खोपहरू जस्तै राष्ट्रिय योजनामा हाम्रो भर्खरै एमआर भ्याक्सिनको क्याम्पेन भयो, त्यो एकदम हाम्रो चाहिँ धेरै राम्रो भयो। र अहिले चाहिँ हाम्रो भइरहेको भनेको चाहिँ यो आइपिभी भ्याक्सिनेसनको चाहिँ अहिले हाम्रो भ्याक्सिनेसन चलिरहेको छ, जुन चाहिँ हरेक स्कुल स्कुलमा गएर चाहिँ 5.5 वर्षदेखि 8 वर्षसम्मकालाई चाहिँ अहिले हामी भ्याक्सिनेसन कार्यक्रम गरिरहेका छौँ अहिलेको लागि।
छ? साथै यो अहिले मानिसहरूको यो क्लाइमेट चेन्जले गर्दाखेरि विभिन्न मानिसलाई समस्याहरू देखा परिरहेको छ। जस्तै अनि हजुरको स्वास्थ्य कर्मीहरूले चाहिँ त्यहाँ के कस्तो व्यवस्थाहरू मिलाइराख्नु भएको छ?
तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो होइन। जुन यो क्लाइमेट चेन्ज भएर यो एकदम क्लाइमेटिक सिफ्ट भएर चाहिँ मानिसहरूमा चाहिँ अहिले चाहिँ धेरै यो नसर्ने रोगहरू पहिले पहिले भने चाहिँ सर्ने रोगले चाहिँ धेरै ग्रसित भएर मान्छेहरू बित्ने गर्छन् भने अहिले चाहिँ नसर्ने रोगले चाहिँ धेरै ग्रसित गर्छन्। विशेष गरी यस्तो ज्येष्ठ नागरिकहरूमा चाहिँ अहिले हामीले सामान्य रूपमा पाउने भनेको प्रेसर होइन, हाम्रो हाइपरटेन्सन, डायबिटिज, अर्को भनेको हाम्रो चाहिँ यो सिओपिडी भन्छौँ, जुन धुवाँ यो तपाईँको पल्युसनले गर्दा हुने रोग, यस्तो रोगहरू चाहिँ बढिरहेको छन्। हामीले चाहिँ त्यही भएर नै यस्तै रोगहरूलाई चाहिँ फोकस गरेर चाहिँ हाम्रो महानगरले ट्रेनिङहरू पनि बिच समय समयमा दिइरहेका छौँ। हालसालै पनि एउटा चाहिँ पेन प्याकेज भनेर चाहिँ हाम्रो package of essential non communicable डिजिजको लागि चाहिँ कसरी चाहिँ एउटा सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको लेभलबाट चाहिँ कसरी ट्रिट गर्ने, कसरी चाहिँ उहाँहरूलाई उपचार गर्ने र कसरी चाहिँ औषधि मात्र होइन कि उहाँहरूको चाहिँ ओभरअल स्वास्थ्यलाई नै कसरी चाहिँ यो राम्रो गर्ने भन्ने चाहिँ एउटा ट्रेनिङ दिएको छ। त्यही अन्तर्गत चाहिँ हामी उहाँहरूलाई चाहिँ स्वास्थ्य सहर यो सहर स्वास्थ्य यो सहर प्रवर्धन केन्द्रबाट चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ विशेष गरी चाहिँ अब जुन नेपालबाट दिएका इसेन्सियल मेडिसिनहरू हुन्छन् त्यो फ्रीमा प्रोभाइड गरिरहेका छौँ। फ्रीमा परामर्शहरू भइरहेको छ। परामर्श दिँदा पनि उहाँहरूलाई विशेष गरी हामीले चाहिँ औषधिमा मात्र फोकस नगरिकन चाहिँ औषधि हाम्रो यो दिनचर्यालाई नै कसरी चाहिँ हामीले आफ्नो दिनचर्या बदलेर चाहिँ आफू चाहिँ स्वस्थ रहन सकिन्छ भन्ने कुरामा चाहिँ हामीले जोड दिए।
बनभोज कार्यक्रममा जेष्ठ नागरिक स्वयं आफैले पनि आफ्नो भनाइ राख्नु भएको थियो र जेष्ठ नागरिकको बारेमा सम्पूर्ण जानकारी वडा सदस्य हिरादेवी पोखरेलले दिनुभएको थियो।
हजुरहरूले जेष्ठ नागरिक कार्यक्रम आयोजना गर्नुभएको थियो, के को आधारमा र के के कामहरूको लागि हजुरले गर्नुभएको यो जेष्ठ नागरिक कार्यक्रम?
यो आधारभन्दा पनि हामीले जेष्ठ नागरिकहरूलाई जहिले पनि सम्मान गर्दै आयौँ।
उहाँहरूको सम्मान बिना त हाम्रो पनि अस्तित्व रहँदैन। त्यस कारणले पनि 32 वडाले जहिले पनि हामीले ज्येष्ठ नागरिकहरूको सम्मान गर्दै आएका छौँ। त्यसमा यसपालि चाहिँ हामीले एउटा नयाँ कुरा चाहिँ के दिन खोज्यौँ भने उहाँहरूलाई कतै लगेर एक दिनभर रमाइलो गराइदिउँ न त, मन्दिर पनि दर्शन गराइदिउँ। कति घरमा बस्दा बस्दा दिक्क पनि हुन्छ, सबैको परिवारमा घुमाउन लाने फुर्सद नहुन सक्छ। हामी त उहाँहरूकै सेवाको लागि खटेको हुनाले हामीले गर्नुपर्छ भन्ने लाग्यो हामीलाई र आज हामीले यहाँ जलविनायकमा ल्याएर दर्शन गरायौँ। अब हामी मिठो मिठो खानेकुरा खुवाएर उहाँहरूलाई पिकनिक मनाउँदैछौँ। त्यस पछाडि हामी यो खानेकुराहरू, रमाउने कुराहरू सबै कुरा सकिसके पछाडि टौदह लिएर जान्छौँ। त्यहाँ घुमाए फिराएर अनि लगभग आजको दिउँसोको 4 बजीसम्म हामी जहाँबाट उहाँहरूलाई लिएर आएका थियौँ त्यति ठाउँमा हामी पुर्याइदिन्छौँ।
साथै अनि आज यस कार्यक्रममा के के कुराको व्यवस्था मिलाउनु भएको छ? जस्तै ज्येष्ठ नागरिकहरूलाई चाहिँ यस्तो ठाउँमा लिएर आउँदाखेरि कसैलाई गाह्रो हुने, कसैलाई के हुने, कसैलाई के हुने खालको समस्याहरू देखिनुपर्छ। हजुर वडा सदस्य भएर चाहिँ हजुरहरूको टिमले के के काम गर्नुभएको छ भन्ने बारेमा नि भनिदिनुहोस् न।
हाम्रो टिमले धेरै दिनदेखि एक्सर्साइज गऱ्यौँ। बाआमाहरूको 75 वर्षदेखिका बाआमाहरूको नाम कलेक्सन गर्नेदेखि लिएर उहाँहरूको स्वास्थ्य अवस्था बुझेर उहाँहरूको परिवारसँग कुरा गरेर हामीले नाम कलेक्सन गऱ्यौँ र अहिले आज हामीसँग डक्टरको टिमै छ, नर्सको टिम छ। अनि हामीले उहाँहरूको चाहिँ नि बसमा बस्नेदेखि लिएर उहाँहरूको स्वास्थ्यको, खानपानको हरेक कुराको ख्याल गरेर हामीले त्यो सबै खालको सेड्युल मिलाएका छौँ।
अनि जस्तै हाम्रो सरकारले नै छुट्याएको हुन्छ ज्येष्ठ नागरिकलाई चाहिँ उहाँहरूलाई चाहिँ पैसा दिने खालको व्यवस्था पनि गरेको छ। हजुरको वडा अध्यक्ष भएर अनि हजुरको वडाको टिम मिलेर चाहिँ कस्तो व्यवस्था मिलाउनु भएको छ ज्येष्ठ नागरिकको स्वास्थ्य अनि विभिन्न कुराहरूको लागि चाहिँ कस्तो व्यवस्था मिलाइदिनु भएको छ?
हामीले ज्येष्ठ नागरिकहरूको स्वास्थ्यको त हामी ख्याल गर्छौँ नै, उहाँहरूको टाइममा भत्ता पुगेको पुगेन त्यसको पनि हामीले ख्याल राख्छौँ। अब अरू कुरा भनेको चाहिँ उहाँहरूको दैनिकी कसरी चलिरहेछ, उहाँहरू अप्ठ्यारोमा पो हुनुहुन्छ कि अन्य कारणले पनि, ती सबै कुरा खोजी गर्छौँ। र हाम्रो उद्देश्य भनेको अशक्त होइन, ज्येष्ठ नागरिकहरू अनि बालबालिका, महिला कोही अप्ठ्यारोमा परेको हुनुहुन्छ कि भनेर विकासभन्दा नि माथि चाहिँ ती जिम्मेवारीलाई हामीले राखेका छौँ।
अनि भत्ताको व्यवस्था चाहिँ हजुरहरूले वर्षमा एकचोटि कि महिना महिनामा दिने व्यवस्था मिलाउनु भएको छ?
यस्तो छ, सामाजिक सुरक्षा भत्ता चाहिँ हामीले 3-3 महिनामा आउँछ, ब्याङ्कमै आउँछ, कोटेश्वरको ग्लोबल ब्याङ्कमा हालिदिन्छौँ हामी, उहाँहरू गएर त्यसलाई झिक्नुहुन्छ। अनि यतापट्टि चाहिँ महानगरले दिने महिनाको जुन 1000 पोषण भत्ता छ त्यो चाहिँ काठमाडौँ महानगरपालिकाले पठाइदिए पछाडि हामीले त्यसलाई पनि यसपालिदेखि पोहोरदेखि नै हामीले खाता खातामा हालेका छौँ र वर्षको एकमुष्ट 12,000 आउँछ, त्यो पनि खातामा आउँछ। त्यो भनेको चाहिँ 75 वर्ष पुरा भएका बाआमाहरूको लागि हो महानगरले दिने भत्ता चाहिँ।
आज चाहिँ 75 वर्ष माथिको कि 75 वर्ष पुगिसकेको ज्येष्ठ नागरिक हजुरहरूले ल्याउनु भयो?
हामीले 2005 सालसम्मको जन्म भएका बुवा आमाहरूलाई लिएर आएका छौँ। हामीले 2005 भन्दा माथि 6 साल भएकाहरूलाई पनि लिएर आएका छैनौँ, किनभने धेरै बाआमाहरू हुनुहुन्छ। 2005 सालसम्मकोलाई चाहिँ लिएर जाउँ, किनभने फेरि धेरैजना हुनुभयो भने हामीले उहाँहरूको ख्याल राख्न नसकेला। उहाँहरूको हरेक कुराले हामीले स्वास्थ्यको, खानपानको धेरै कुरा ख्याल राख्नुपर्ने भएको हुनाले हामीले 75 साल के अरे 2005 सालसम्मको बाआमाहरूलाई लिएर आएका छौँ।
यो यसपालि हजुरहरूको यो पहिलोचोटि हो कि अरू बेला पनि हजुरहरूले यस्तो व्यवस्था मिलाउनु भएको थियो यो पिकनिक लिएर जाने खालको?
हामीले बेला बेला उहाँहरूलाई डोसल्ला उडाउने होइन, हर्लिसहरू दिने, सम्मान गर्ने कार्यक्रम त हामीले वडामै गरिराखेका थियौँ। तर यसरी बाहिर लिएर आएर उहाँहरूलाई जुन किसिमको एउटा रमाइलो दिइरहेका छौँ त्यो चाहिँ पहिलोचोटि हो।
अनि हजुरलाई कस्तो अनुभव भइरहेको छ त ज्येष्ठ नागरिकलाई यस्तो यो अवस्थामा ल्याएर उहाँलाई मनोरञ्जन गर्दा चाहिँ कस्तो अनुभव भइरहेको छ हजुरलाई?
होइन, व्यक्तिगत रूपमा त म ज्येष्ठ नागरिकहरूको सम्मान गर्न पाउँदा म व्यक्तिगत रूपमा त जहिले पनि आफूलाई एकदम गौरवान्वित ठान्छु। त्यसमा पनि हाम्रो सिङ्गो जनप्रतिनिधिको टिमै 32 वडाले, 32 वडाभित्रका जति हामी 5जना टिम छौँ, जहिले पनि हामी उहाँहरूको त्यो सेवामा तत्पर भएका छौँ र त्यो खुसीभित्र यो पनि एउटा जोडिएका छौँ हामीले। वर्षको कार्यक्रम चाहिँ अझै योभन्दा पनि अझै समाजमुखी, 32 वडाका समाज जनताको लागि चाहिँ उपयुक्त हुने खालको कार्यक्रम हामी तयार गर्दैछौँ।
जस्तै अस्ति पनि हजुरहरूले कार्यक्रम गर्नुभएको थियो, त्यहाँ पनि विभिन्न खालको प्रश्न उठेको थियो, त्यसमा चाहिँ हजुरहरूले कस्तो मध्यनजर गर्दै हुनुहुन्छ त?
हामीले त्यहाँ प्रश्न आओस् भनेर नागरिक सुनाइराखेका हौँ, किनभने कतिपय कुरा भन्न नपाएका कुराहरू हुन सक्छन्। हामीले बोलाइदिएपछि उहाँहरूले भन्न पाउनुहुन्छ। मैले बोल्ने बेला पनि भनेको थिएँ, तपाईँहरूको आफ्ना गुनासाहरू लागेका कुराहरू भन्नुहोस्, तर हामी पनि सबै भाषामा सुन्न बानी छ, तपाईँहरूले पनि सबै भाषामा प्रस्तुत हुनुहोस् भनेका थियौँ। सबैले त्यस्तै सबै भाषामै आफआफ्नो हुन्छ नि शैली, त्यो अनुसार राख्नुभयो। अब 28-29 जनाले आफ्नो कुराहरू राखिरहँदा हामीले त्यसलाई मार्गनिर्देशनको रूपमा लिएका छौँ र अझ त्यो नागरिक सुनवाईले दिएका हाम्रा धेरै कुराहरूले चाहिँ हामीलाई आगामी दिनमा अझ सचेत बनाएर हिँड्ने खालको चाहिँ वातावरण तयार भएको छ। त्यसले गर्दाखेरि हामी त्यो नागरिक सुनवाईप्रति पनि हामी आभारी छौँ।
बनभोज कार्यक्रममा ज्येष्ठ नागरिकले आफ्नो कथा सुनाएर बनभोजको आनन्द लिनुभएको थियो।
उनले एउटा छोरो पाइन्। अब छोरो पाएपछि कति माया हुन्छ यो कुरो तपाईहरुलाई मैले बताइरहनु पर्ने कुरा होइन, सबैको त्यही नै हो। तर खेल्न जाँदाखेरि त्यो छोरोको मृत्यु भयो। अकालमा मृत्यु भएको कारणले गर्दाखेरि रोइ कराई गरे, उ गरे, त्यसको चाहिने झट्ट दाह संस्कार गरेनन्। पशुपतिमा गएर पशुपतिलाई भने कि हामीले हजुरलाई मानेर हजुरको सेवा गरेर आउँदा आउँदै पनि अकालमा हाम्रो छोरो मर्यो, यो अन्याय भयो हामीलाई। काल आएर मर्नु त स्वाभाविकै कुरा हो, अकालमा मर्यो किन? पशुपतिका भक्तलाई पनि यस्तो हुन्छ भनेर उनीहरूले प्रश्न राख्दाखेरि शिवजी प्रकट हुनु भएर होइन होइन, तिमीहरूले कुनै दोष गरेका छैनौ, त्यहाँ मैले एउटा भुल गरेको छु, किनभने यस ठाउँमा आउँदाखेरि अरू देवी देवताहरू सबै देवपत्तन यहाँ आएर बसे, तर गणेशलाई बोलाउन बिर्सिएछ। यसैले गणेशले विघ्न पार्दैका हुन्, तिमीहरू जाऊ, भोलि बिहान उठेर चाहिने पहिला सूर्यको किरण जहाँ पर्छ त्यो ठाउँमा गणेश चाहिँ प्रकट हुन्छन्, उनको पनि पूजा गरेर आउनु, बच्चा अनि बिउतिन्छ भन्नुभयो र अनि उनीहरू फर्केर गएर भोलिपल्ट त्यसै गर्दाखेरि सूर्यको किरण आएको ठाउँमा गणेश प्रकट भएको हुनाले सूर्य विनायक नाम रह्यो। बुझिन्छ होइन त? सुनिया छ नि। र त्यो बच्चा पनि चाहिँ नि बिउतिएर आयो। यसै कारणले कोही व्यक्तिहरूलाई अहिले पनि हाम्रो ऊ छ नि, कसैले राम्रो बोलेन, लाटासाटा इत्यादि केही भए भकभकाउँदै भयो भने सूर्य विनायक लानु भन्ने चलन छ। यो छोटकरीमा सूर्य विनायकको चाहिँ त्यति बेलादेखि को चलन आएको देखिन्छ भने अब हामी यहीँ दोस्रो नम्बर जल विनायकमा आउँ। जल विनायकको नाउँ किन रह्यो त भन्दाखेरि सनातन धर्ममा कानुन भनेको सबलाई हुन्छ। कानुन नियम, कानुन भनेको नियम होइन त, नियम भनेको सबैलाई लागू हुन्छ। ठुलालाई नियम नलाग्ने, सानालाई मात्र नियम लाग्ने यस्तो हुँदैन, अधर्म हुन्छ त्यो। त्यस कारणले एकचोटि क्रियाकलापमा स्वयं श्री महादेवलाई पनि ब्रह्महत्याको दोष लागेछ। त्यो ब्रह्महत्याको दोषमा महादेवले जे गरे पनि हुन्छ भन्नु भएन उहाँले। दुनियाँलाई देखाउनुको निमित्त यसको प्रायश्चित्त गर्नुपर्छ। प्रायश्चित्त गर्न कहाँ जाँदैन त भन्दा तीर्थहरूको सेवन। खुसीको कुरा के छ भने अब हामीले यहाँ तीर्थ गर्न पाउँदैनौँ, पानीमा चाहिँ सबै उपत्यका नै ढलमती बनाइदिए। यसमा चाहिँ राजनीतिवालाहरूको पनि ऊ छ, यो अलिकति ध्यान नभएको दोष उनीहरूलाई दिनुपर्छ, हामीले ध्यान दिनुपर्थ्यो। बागमती के हो, मणिमती के हो, रुद्रधारा के हो आदि आदि कुराको ध्यान सबै ढल जति मिसाइदिएर आज ढलमती भयो नि, त बेला त्यति बेला भएको थिएन। यसै कारणले भगवान् शिवजीलाई जाने बेला आउने बेला गणेशले कानमा हालेर ल्याउनु भएछ काँधमा। तीर्थ गर्ने क्रममा यो चक्रतीर्थ हो, यहाँ तपाईँहरूलाई म चक्रतीर्थको बारेमा यसलाई चक्रतीर्थ भन्छन्। यहाँ चाहिँ आइपुग्दाखेरि भारी जस्तो भएर गणेशले बिसाउनु परेछ। यसै कारणले गणेशले चाहिँ शिवजीलाई जुन महादेव श्री ओम श्री महादेव भन्ने थियो, ओम श्री गणेशले त्यहाँ अहिले जुन ठाउँ हामी जलविनायक भनेर गयौँ नि, त्यहाँ हामीले अहिले ढोगेर आएको माथिको ठुलो शिला जुन छ त्यो शिव अथवा शिवकै अर्को स्वरूप भैरव मूर्ति मात्रै हो। जलविनायक भनेको त त्यसको मुनि पानीमा, जल भनेको पानी नै हो, पानीमा रहनु भएको छ। र यो गणेशलाई अहिले गणेशले यति मलाई बाबुको यहाँ अहिले बुढाको सम्मान गर्नुपर्छ भन्ने कुरो जलविनायकले पनि आउँछ। गणेशले पनि आफ्ना बाबु बुबा महादेवको सम्मान गरेर चाहिँ यहाँ बोकेर ल्याउनु भएको छ। छोराको कर्तव्य के हो? असहाय भएपछि ल्याउनुपर्छ भनेर त्यहाँ राख्नु भएको थियो। त्यसै कारणले शिवजीले के वरदान दिनुभयो भने आजदेखि तिम्रो नाउँ जलविनायक भयो, यहाँ आएर जसले तिम्रो दर्शन गर्छ त्यसलाई सधैँ नै कार्य सिद्धि गराइदिने काम तिमीले गर्छौ, तिमीबाट आएर कार्य सिद्धि हुन्छ। र जल नै मानिसको चाहिने जीवन भएको हुनाले जीवनमा जलविनायकको दर्शन गर्ने मान्छे जहिले पनि बुढो पनि फुर्तिलो हुन्छ भनिएको छ। हेर्नुहोस्, आज हामी यसैले जलविनायकमा आयौँ। तर यहाँ अघि हामीले जुन उ गऱ्यौँ, यो अहिले परिस्थितिले गर्दा त्यहाँ मुनतिर भनेर तिनीहरूसँग दर्शन गर्नुपर्छ। माथि जे होस् उही शिवजीको र जलविनायकको दर्शन भयो। अब बाँकी र हामी अलिकति टौदा पनि जानेछौँ होइन। अब अशोक विनायक, चार विनायक मध्ये दुई विनायक भने मैले अशोक विनायक जहाँ हामीले काठमाडौँ मरु गणेश पनि भन्ने चलन छ। अलिकति म उहाँ जानुभन्दा अगाडि फेरि अगाडि पछाडि फर्केँ। यो त हिमवत खण्डबाट बयान गरिएको हो। अब स्वयम्भू पुराणबाट कसरी बयान गरेको छ भने जलविनायकलाई कोइना गणेश भन्छन्। नेवारे भाषा भनौँ हामी, नेपाल भाषामा चाहिँ नि जलविनायकलाई कोइना द्य गणेद्य, कोइना गणेद्य भन्छन्। भनेको अर्थ तल बस्नु भएको गणेश भनेको छ। किन यसो भएको त भन्दाखेरि स्वयम्भू पुराणले कसरी बयान गर्यो भनेदेखि अघिको बुद्धहरूमध्येमा बुद्धका चाहिने जुन सेवकहरू थिए, साधकहरू थिए, त्यसमा ओडियान भन्ने एकजना आचार्य।
उक्त कार्यक्रमले घरमा बसिरहँदा ज्येष्ठ नागरिकहरूलाई समय कटाउन गाह्रो हुने हुँदा बेला बेलामा तीर्थयात्रा, बनभोज जस्तो रमाइलो पलमा समावेश गराउँदा उहाँहरूको आत्मबल बलियो बनाउने र 70 वर्ष माथिका सबै ज्येष्ठ नागरिकको खुसीका लागि बनभोज आयोजना गरिएको आयोजक वडा सदस्य हिरादेवी पोखरेलले बताउनुभयो।